अहिले तपाईँले भैँसी मात्रै पालिरहनु भएको छ कि के छ व्यवसाय?
व्यवसाय हामीले भैँसी पाल्ने अनि तरकारी खेती गर्ने बर्खाको समयमा, अनि हिउँदे बाली गहुँ मकै हो कि बर्खाको समयमा मकै लाउने, हिउँदमा गहुँ लगाउने।
अहिले जस्तै अब हामीले तपाईँको यो घरको क्षेत्रफल हेऱ्यौँ होइन, जग्गा हेऱ्यौँ, अनि भैँसी पालन गरिरहनु भएको छ।
हजुर।
यो कति छ अहिले यहाँको यो सम्पूर्ण जग्गाको क्षेत्रफल चाहिँ कति छ?
हाम्रो 2.5 कट्ठा मात्रै छ।
2.5 कट्ठा मात्रै छ।
हजुर।
ए, अनि यो भैँसी पालिरहनु भएको रहेछ, कतिवटा भैँसी भन्नुभयो अरे?
भैँसी दुईवटा भैँसी, एउटा थोरै तिनवटा अनि 3-4वटा बाख्रा।
ए, कुन जातका भैँसी हुन्?
भैँसी हाम्रो यहीँ स्थानीय जातका हुन्।
दैनिक कति लिटर दुध उत्पादन हुन्छ ती भैँसीहरूबाट?
हामीले भर्खरै ब्याएको बेला 15-16 लिटर, 16 लिटर जति हुन्छ उत्पादन। त्यहाँबाट पछि घट्दै घट्दै जान्छ, 8-9 लिटर पनि बेच्छौँ, पहिला 16 लिटर बेच्छौँ।
16 लिटर। अब यो कस्तो गाउँघरमा बेच्नुहुन्छ कि सङ्कलन केन्द्रमा लानुहुन्छ कि के गर्नु?
सङ्कलन केन्द्रमा लैजान्छौँ अनि डेरीमा, वीरेन्द्रनगर।
ए, वीरेन्द्रनगरको डेरीसम्म पुऱ्याउनुहुन्छ?
हजुर।
कति रुपियाँ लिटर बेच्नुहुन्छ डेरीमा?
हामीले 75 रुपियाँ लिटर भुक्तानी हुन्छ तलबाट, 4 रुपियाँ गाडीलाई दिन्छौँ, 71 रुपियाँ पर्छ हामीलाई 1 लिटर।
ए, जस्तै अब भैँसी पालन व्यवसाय गरिरहनु भएको छ होइन, भैँसीलाई खुवाउनको लागि घाँसपात अथवा कुँडो के कसरी व्यवस्थापन गर्नुभएको छ?
कुँडो त हामीले ढुटो दाना उहीँ वीरेन्द्रनगरबाट ल्याउँछौँ, अनि घाँस पनि आफ्नो बारीमा त पुग्दैन, पराल हुहीँबाटै ल्याउँछौँ, 2 गाडी पराल ल्याउँछौँ, अनि घाँस अलिअलि आफ्नो पनि छ, अरू किन्छौँ भैँसीलाई।
ए, अनि भैँसीको लागि यो अहिले यता नयाँ गोठ पनि बनाउनु भएको
हजुर, गोठ त बनायौँ अनि अब घर पनि।
हो? उता बनाउँदै हुनुहुन्छ, अहिले ढलान भएको रहेछ घर होइन?
हजुर हजुर हजुर।
यो भैँसी पालन गरेर दुध उत्पादन गरेर त्यो बिक्री गरेको पैसा अनि त्यसपछि अघि पनि भन्नुभयो तपाईँले खेतीबाली गरेर कमाएको पैसाले घर जोड्न सक्नुभयो कि के हो?
त्यही पैसाले नै हो।
ए,
भैँसी पालेर दुध बेचेको, बर्खा सिजनमा तरकारी बेचेको, त्यही पैसाले नै हो सुरुवात।
पैसाले अहिले घर पक्की घर बनाउनु भयो।
हजुर
ए, अब म थोरै संस्थातिर जोडिन चाहन्छु।
हजुर।
बौद्ध संस्थामा यहाँ आबद्ध हुनुभएको कति भयो?
म आबद्ध भएको त अब 15 वर्ष हुन्छ सर, साउनको महिना 68 साल साउनदेखि बसेका हौँ, अनि अब साउनको महिना 15 वर्ष हुन्छ।
ए, यो अब आउने साउनको महिनामा 15 वर्ष पुग्छ बौद्ध संस्थामा आबद्ध हुनुभएको।
हजुर हजुर
अब बौद्ध संस्थामा यहाँ आबद्ध हुनुहुन्छ, समूह छलफलमा पनि निरन्तर जानुहुन्छ, भैँसीबाट उत्पादन भएका दुध बिक्री गर्नुहुन्छ र कमाएको पैसाले बचत गरेर अहिले घर हाल्न सफल हुनुभएको छ।
हजुर
एउटा निकै राम्रो काम पनि हो र प्रशंसनीय कार्य पनि हो होइन? आफ्नो दुःखले एउटा घर जोड्न सक्नु भएको छ यहाँले र अझै पनि प्रयासरत हुनुहुन्छ।
हजुर।
र सुरुमा यहाँले संस्थाबाट कति रुपियाँ ऋण लिनुभएको थियो याद छ?
मैले त 10,000 मात्रै ऋण ल्याएँ सर, त्यहाँबाट त्यति 10,000 नै ल्याएँ, त्यहाँबाट अरू ल्याएन। 10,000 ऋण ल्याएर एउटा बाख्रा किनेको थिएँ, त्यो बाख्राले 4-5वटा बाख्रा, 5-6वटा, 3-4वटा खसी, 4वटा माउ बनाएँ। अनि मैले त्यहाँबाट ऋण त ल्याएन, म बचत गर्छु, सधैँ जान्छु समूहमा, ऋण त्यति नै हो मेरो।
सुरुमा 10,000 रुपियाँको ऋण लिनुभयो, त्यसपछि बाख्रा किन्नुभयो, बाख्रा किनिसकेपछि त्यही बाख्राबाट फाइदा हुँदै गएपछि अहिले यहाँसम्म आइपुग्नु भएको छ।
हजुर।
मासिक कति जति कमाउनुहुन्छ दुध बेचेर, बालीनाली तरकारीहरू बेचेर?
बर्खाको सिजनमा मात्रै हुन्छ सर तरकारी त, मासिक दुध र तरकारीको गरेर 30,000 जति मासिक हुन्छ बर्खाको सिजनमा। यो हिउँदो
यो व्यवसाय सञ्चालन गरिराख्दाखेरि चुनौतीहरू, समस्याहरू, दुःखहरू के के आइपर्छन्?
दुःख त अब आइपर्छ, लगाएको तरकारीमा डढेलो लाग्छ, टमाटर लगाउँछौँ त्यसमा, अनि अरू काँक्रा फर्सी लगाउँछौँ, बाँदरले खाइदिन्छ, बाँदर पनि हेर्नुपर्छ।
बर्खाको समयमा यताबाट आउँछ।
हजुर।
अनि आफूले तरकारी मैले त यहीँ होटल होटलमा लगेर बेच्छु, डोकोमा बोक्ने, लैजाने, बेच्ने। अनि बढी बढी भएको।
अब यो स्थानीय बजारको पनि अभाव छ है यहाँ?
हजुर, तल गाडीमै हालेर गाडीको भाडा तिरेर लैजानुपर्छ। धेरै भयो भने त, थोरै भयो भने आफैले होटल होटलमा कन्ट्याक्ट गरेर लगेर बेच्छु बोकेर।
जस्तै अब यो स्थानीय बजार नजिकै भएको भए पनि तपाईँहरूलाई सहज हुन्थ्यो होइन?
हजुर।
अनि बाटोघाटोको समस्या के छ?
बाटो त अब समस्या नै हुन्छ। अहिले त पिच हुन लाग्यो माथिको बाटो त, हामी यहाँबाट बोकेर नै लैजान्छौँ माथिसम्म।
यहाँबाट बोकेरै दुधहरू पनि बोकेरै माथि लानु पर्यो, तरकारी पनि बोकेरै लानु पर्यो।
बोकेर माथि लानु पर्यो गाडी आउने ठाउँसम्म।
ए, अन्त्यमा बौद्ध संस्थालाई के भन्न चाहनुहुन्छ?
ठिकै छ, अब हामीले आफ्नो बचत गरिरहेका छौँ के अरे, पाए सदस्यहरूले धेरै व्यवसाय गर्नको लागि पनि पैसा ल्याइराख्नुहुन्छ। अब ठिकै छ, आफ्नो बचत गरिराख्ने, अनि संस्थाले पनि हामीलाई केही सहयोग गरिदिनु होला भन्न चाहन्छु। यति नै हो, नमस्कार।